घरमा त गएको थिएँ।
होइन, आखिर के चलिरहेछ तिमीहरूको बिच? मलाई फोनमा किन झुट बोल्न लगायो?
5 महिनादेखि डिभोर्सको लागि भनिरहेको छु, डिभोर्सै दिइरहेन उसले मलाई।
डिभोर्स? डिभोर्स चाहिँ किन?
कसरी भनौँ यार तिमीलाई कि म कहिले पनि आमा बन्न सक्दिनँ।
यो कुरा कुशललाई थाहा छ कि छैन?
सबै चिज थाहा छ उसलाई। आमा बाउ नाता नातिनीको आश गरेर बसेछन्। म बच्चा पाउन सक्दिनँ, कुशल मलाई छोड्ने मानिरहेको छैन। अनि म के गरौँ भन न? हुँदा हुँदा यो समाज कुशलको साथीहरूले धरी मेरो यो कुराको खिल्ली उडाउने गर्छ।
होइन छोरा, बिहे गरेको यतिका वर्ष भइसक्यो, नाता नातिनाको अनुहार चाहिँ कहिले देखाउँछस् हँ? यहाँ छर छिमेक र आफन्तले कुरा काटेर हैरान बनाइसके।
आमा, म पछि कुरा गर्छु क्या, जहिले एउटा कुरा नगर्नु न। म साथीहरूसँग छु, पछि बोल्छु, बाई। दिक्क लाग्छ भने जहिले एउटा कुरा हे।
अनि ठिकै त भन्नुभयो नि आन्टीले, बिहे गरेपछि बच्चा चाहिँदैन कि कसो भेटु?
हो नि, अब बच्चा नै नपाउने भए बिहे चाहिँ किन गरेको नि? मेरै दुई दुईवटा बच्चा भइसक्यो, तँभन्दा पछाडि बिहे गरेको होइन मैले?
ए के भनेको, उसको बुढीको बच्चा हुँदैन कि त्यही भएर भनेको।
हेर केटो, मेरो बोली अलि छुच्चो छ, नराम्रो चाहिँ नमान। तेरो ठाउँमा म भइदिएको भए अर्की बिहे गरिसक्थेँ।
हेर आसमा, तिमी अहिलेको टाइममा पनि यति टेन्सन किन लिइरहेको? अप्सन यति धेरै छ अहिले, सरोगेसी गर्न मिल्छ, आइभीएफ गर्न मिल्छ। एकचोटि कुशलसँग बसेर कुरा त गरिहेर, हरेक प्रब्लमको केही न केही समाधान त निस्किहाल्छ नि।
मलाई थाहा छ।